upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले ओखलढुङ्गा जिल्लामा रहेको सिद्धिचरण नगरपालिकालाई छनौट गरेका छौँ। सिद्धिचरण नगरपालिकामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त? यसकै सेरोफेरोमा रहेर हामीले सिद्धिचरण नगरपालिकाका उपप्रमुख केदार बाबु बस्नेतसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा सिद्धिचरण नगरपालिकाका उपप्रमुख केदार बाबु बस्नेतज्यूलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सिद्धिचरण नगरपालिकाको कुरा गर्ने हो भने उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू प्रयोग गर्न पाउनु भएको छ? कुराकानीको सुरुवात यहीँबाट गर्न चाहे।
खास गरी हाम्रो यो अलिकति पहाडी जिल्ला हो। हाम्रो यो ओखलढुङ्गा जिल्लामा 8वटा पालिका छन्, एउटा मात्रै नगरपालिका हो। यो चाहिँ सदरमुकाम स्थित पर्छ। र उपभोक्ताहरूको खाद्य पदार्थको सवालमा अब गुणस्तरीय भन्ने सवालहरूमा अब हुनेसम्म चाहिँ हाम्रो अनुगमनहरू भइरहन्छन्, अनुगमन गरिरहन्छौँ र पनि कतै कतै सामान्यतया केही केही भेटिन्छन्, तर पनि हामीले हुनेसम्म चाहिँ अब यसलाई प्राथमिकताका साथमा अगाडि राखेर गुणस्तरीय होस् भन्ने सबै पसलहरू, व्यापारीहरूसँग, उद्यमीहरूसँग हामीले यी कुराहरूलाई निरन्तर अगाडि बढाइरहेका छौँ। 75% भन्दा माथि नै छौँ यसमा।
यहाँले भन्नुभयो यहाँहरूको नगरपालिकामा बेला बेलामा अनुगमन पनि गर्छौँ हामीले भनेर। अनुगमनका क्रममा कस्ता किसिमका अखाद्य वस्तुहरू भेटिन्छन् त्यो पनि बताइदिनुहोस् न।
अलिकति मिसावट काहीँ काहीँ कतै कतै भेटिन्छ। त्यो अब हामीले यता तराईतिरदेखिको चामलहरू आउने गर्छ, अनि कहिले कहिले केही केही चिजहरू मिसावट भेटिन्छ। यी गाउँमै पनि आएका वस्तुहरूमा अलिकति मिसावटका कुराहरू व्यापारीहरूले त्यस्तो काहीँ काहीँ सामान्यतया त्यो भेटिन्छ। अनि अर्को कुरा अब अलिकति पसल व्यापारहरूमा डेट एक्सपायर भएका चिजहरू केही केही हामीले हाम्रो अनुगमनमा फेला पारेका छौँ।
यस्ता किसिमका सामग्रीहरू फेला परेपछि कस्तो किसिमको दण्ड, सजाय, जरिवानाहरू हुन्छ?
हामीले ती चिजहरू क्याप्चर गर्छौँ र उनीहरूलाई आगामी दिनहरूमा यस्तो भेटियो भने हामी पसलै बन्द गरिदिन्छौँ, तालचा लगाइदिन्छौँ अथवा तपाईँहरूमाथि रोक लगाउँछौँ भन्छौँ। अनि त्यसपछि अब कुनै कुनै यस्ता बिस्कुटहरू भए, चाउचाउहरू भए, काहीँ काहीँ कुनै कुनै पसलहरूमा चाहिँ डेट एक्सपायरका भेटिएका छन्। त्यस्ता वस्तुहरूलाई हामीले कब्जामा लिएर जलाउने गरेका छौँ र उनीहरूलाई अर्कोचोटि यस्तो भयो भने चाहिँ तपाईँहरूमाथि अलिकति हाम्रो राम्रो किसिमको निगरानी हुनेछ भन्ने हिसाबले चेतावनी दिएका छौँ।
हजुर, यस्तो किसिमको चेतावनी, दण्ड, सजाय दिनेमा राजनीतिक रूपमा कतिको अभिप्रेरित भएर दिइन्छ सर?
अब यस्तो कुरामा त राजनीतिक रूपले त सोच्ने कुरै भएन। अब त्यसमा चाहिँ अब जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयको हाम्रो अनि उद्योग वाणिज्य सङ्घ लगायत हाम्रो संयुक्त अनुगमन हुन्छ, सबैको उसबाट हुनाले त्यस्तो राजनैतिकबाट अभिप्रेत हुने कुरै हुँदैन।
अब कतिपय नगरपालिकाहरूमा अथवा जिल्लाहरूमा कुरा गर्दाखेरि राजनीतिक रूपमा अभिप्रेरित भएर यो त मेरो पार्टीको हो, पछि केही गरी म फेरि यही ठाउँबाट उठ्नु पर्यो भने मैले भोट पाउँदिनँ, मेरो भोटरहरू हो भनेर दण्ड, सजाय, जरिवाना गर्ने गरिएको छैन भन्ने गुनासो सुनिन्छ नि त। सिद्धिचरण नगरपालिकामा पनि त्यस्तो किसिमको केही छ कि भनेर बुझ्न खोजेको।
त्यो चाहिँ हामी अब आपसमा पहिले राजनैतिक पार्टीहरूले एउटा समझदारी बनाएको हुन्छौँ, समझदारीपूर्वक अगाडि बढिन्छ। हामी पार्टीको नेतृत्वलाई पनि लिएर हिँडेका हुन्छौँ। त्यस्तो किसिमको गुनासोहरू आएको पनि छैन र आउन दिनु पनि हुँदैन। अब त्यो मान्छे पार्टी विशेषले जेसुकै होस्, तर अब उसको व्यवहारहरू, अब त्यो जुन जनतामा लाई एउटा खाद्य वस्तुमा चाहिँ गुणस्तरहीन चिजहरू पुग्न लागिरहेछ, जनमानस उपभोक्ताहरूले त्यो चिज प्रयोग गर्न गरेपछि स्वास्थ्यमा हुने कुराहरू हामी सम्झाइ बुझाइ पनि पटक पटक गरिरहेका हुन्छौँ। त्यस्तो अब विगतहरू वर्षभन्दा कमै त्यस्तो अब 10-20वटा 20-40वटा पसलहरू घुम्दा हेर्दाखेरि बिजनेसवालाहरूकोमा जाँदाखेरि अब एक ठाउँ दुई ठाउँ त्यस्ता चिजहरू देखा परेका छन् र तिनीहरूलाई सजग बनाउने काम अगाडि भइरहेको छ।
कुराकानीको क्रममा भन्नुभयो सिद्धिचरण नगरपालिका पहाडी भूभागमा पर्ने नगरपालिका हो भनेर। सिद्धिचरण नगरपालिकामा के कस्ता खाद्य वस्तुहरू चाहिँ उत्पादन हुन्छन् त्यो पनि जानकारी गराइदिनुहोस् न।
पहाडी जिल्ला भएको हुनाले यो अब यहाँ चाहिँ अब मकै, कोदो, धान विशेष गरेर है बढी मात्रामा उब्जाउ हुने, अनि त्यसपछि अन्य चाहिँ अब फलफुलहरूमा पनि कोशीको नदी जस्तै तह भनौँ न त्यस्तोबाट अलिकति लेक हिमालको फेदीसम्म जस्तो पर्ने पालिका भएको हुनाले यहाँ ठाउँ अनुसारका फलफुलहरू उत्पादन हुन्छन्। जस्तै आलु राम्रोसँग पाइने ठाउँ हो भनेदेखि त्यस्तै अब फलफुलहरूमा केरा, सुन्तला, आँपहरू पाइने ठाउँहरू पनि छन्। यहाँ अधिकांशमा 80% जति मान्छेहरूले चाहिँ कृषकहरूको सङ्ख्यालाई हेर्दाखेरि 80% कृषकहरूले चाहिँ मकै, कोदो र धान चाहिँ विशेष गरी त्यो खेती गरेको पाइन्छ।
यो उत्पादन सिद्धिचरण नगरपालिकाका नगरवासीहरूलाई पुग्ने हुन्छ कि अन्यत्रबाट पनि मगाउनु पर्ने हुन्छ?
अब यहाँको केही उत्पादनहरू बाहिर पनि जान्छ, जस्तै अब आलुहरू भयो, यस्तो फलफुलहरू भयो, केही बाहिर पनि जान्छ, बाहिरबाट पनि आउँछ। जस्तै तरकारीको निम्ति हामी नगरपालिका आफैमा आत्मनिर्भर छौँ, मासुमा आत्मनिर्भर छौँ भन्ने लाग्छ, तर पनि यहाँको बाहिर जाने र बाहिरको पनि आउने कुरा चाहिँ दोहोरो चलिरहेको छ। बाहिर भन्नाले तराई बेल्टबाट आउँछ। यो सिद्धिचरण राजमार्ग भन्छ हाम्रो चाहिँ उदयपुरको कटारी हुँदै ओखलढुङ्गा, अब तराईतिरबाट पनि तरकारीहरू आउने, यताको पनि जाने, फलफुलहरू यताको पनि जाने, आलुहरू तराईतिर जाने, तराईको पनि यहाँ आउने, ओहोर दोहोर जस्तो भइरहेको छ।
कृषकहरू चाहिँ कतिको सचेत हुनुहुन्छ यस्ता तरकारी बाली, अन्न बालीहरू उब्जाउँदाखेरि विषादीको प्रयोग अत्यधिक गर्नुहुन्न भन्ने कुरामा?
त्यो कुरामा चाहिँ हामीले कृषि ज्ञान केन्द्रहरू भए, नगरपालिकाभित्रका कृषि शाखाहरू भए, अनि उद्योग वाणिज्य अन्तर्गतका चाहिँ त्यो मान्छेहरू भए, तालिम प्राप्त मान्छेहरू, यसरी हामी समय समयमा चाहिँ यसरी मिटिङहरू, छलफलहरू, भेलाहरू गराउँछौँ, कार्यक्रमहरू नै राख्छौँ। मान्छेमा त्यो आजभन्दा 2-4 वर्ष अगाडि अलिक बढी थियो रासायनिक मलको प्रयोग गर्ने। अब अहिले चाहिँ मान्छेहरूको अधिकांशमा चाहिँ एउटा अर्ग्यानिक नै तयार गर्नुपर्छ हामी सबैको निम्ति हो भन्ने भावना जागेको छ र रासायनिक मलमा अलिकति कम प्रयोग गर्ने छ, र गर्दै नगर्नेहरू पनि छन् र अलिकति त्यो प्रयोगलाई चाहिँ अलिक कम गर्दै न्यूनीकरण गर्दै जाने कृषकहरू पनि पाइएका छन्।
सिद्धिचरण नगरपालिकाभित्र रहनुभएका कृषकहरूलाई के कस्ता चाहिँ सहुलियतहरू, अनुदानहरू प्रदान गरिएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
हामीले विशेष गरी यो अब कृषिमै निर्भरता भएको पालिका भएको हुनाले कृषकहरूका निम्ति हामीले अलिकति सस्तो दरमा बिउ बिजनहरू उत्पादनहरू खरिद गरिदिने अनि कम रेटमा उनीहरूलाई दिने, अलिकति अनुदान त्यसमा नगरपालिकाले अनुदान दिएर कृषकहरूलाई 50% 40% छुटमा दिने व्यवस्थाहरू गरिएको छ भने कृषकहरूको निम्ति अब उत्पादन गर्नको निम्ति कृषि औजारहरू जस्तै यस्तो जोत्ने मेसिनहरू भयो, मिलहरू भयो, अनि अब त्यो बिउ भण्डारण गर्ने सामग्रीहरू, यस्ता चिजहरू चाहिँ हामी वितरण गरेर कृषकहरूलाई केही राहत पुर्याइरहेका छौँ। फलफुलको हकमा बिरुवाहरू ल्याइदिने, अलिकति उन्नत जातको, अनि त्यस्तो बिरुवाहरू लगाउन प्रेरित गर्ने, पकेट एरिया घोषणा गरिदिने, पकेट एरिया बनाएको ठाउँहरूमा अलिकति कृषिको तालिम प्राप्त मान्छेहरू जेटीहरू पठाउने, त्यो हेरविचार गर्ने, त्यो तरिकाहरू सिकाउने, यस्ता क्रियाकलापहरू अगाडि बढाइरहेका छौँ।
कृषकहरूलाई यस्ता किसिमका अनुदान प्रदान गर्दाखेरि साँच्चै कृषकहरूको हातमा परेको छ कि हाली मुहाली जसको बोलवाला छ उहाँहरूको हातमा परेको छ, त्यो पनि यहाँहरूले अनुगमन गर्नुहुन्छ?
गरिन्छ, त्यो त नियमित अनुगमन हो। हामीले त प्रायः सकभर अब निम्न स्तरकोलाई जो अब अलिकति केही सक्नेवाला छ भने जस्तै हामी अब त्यो गोरु जोत्नुको सट्टा चाहिँ अब हामी मेसिनहरू बाँड्छौँ, जोत्ने मेसिनहरू, अब औजारहरू, त्यस्तो चिजहरू अब अलिकति अवस्था हेरेर त्यहाँको वार्डका जनप्रतिनिधि भए, त्यहाँका कृषक समूहहरू भए, उनीहरूको सिफारिसमा, वार्डको सिफारिसमा यी मान्छेहरू निम्न स्तरीय हुन् भन्ने हामीलाई रिपोर्ट प्राप्त भइसकेपछि अनि फेरि हाम्रो कर्मचारीहरूले पनि सामान्य त्यहाँ अनुगमन पठाउँछौँ र उनीहरूले पनि त्यो रिपोर्ट आइसकेपछि त्यस्तोलाई चाहिँ वितरण गर्ने हाम्रो प्रक्रिया छ।
कृषकहरूले गाउँमै बसेर कृषि उत्पादन गर्नको लागि कतिको हौसला मिलेको महसुस गर्नुहुन्छ नि?
कहिले कहिले होइन, हामी गइ नै रहन्छौँ। हामी आफै अब सबै आफ्नै भूगोल भएको हुनाले हामी प्रायः गइरहेका हुन्छौँ। उनीहरूको घर दैलोमा, गाउँमा, टोलमा, वार्डहरूमा हामी गइरहेका हुन्छौँ। अब उनीहरूलाई प्रोत्साहित त गरिन्छ, तर अब अहिले उनीहरूको एउटा आर्थिक अवस्थाले भनौँ अथवा एउटा देशको माहौलै त्यस्तो, अब अहिले मानिसहरू चाहिँ अलिकति जो बाहिर जान अब उमेरको हिसाबले मिलेन भनेदेखि त्यस्तो मान्छेहरू मात्रै गाउँमा पाइन्छ। युवा शक्तिहरू चाहिँ अहिले गाउँमा बसेको देखिँदैन।
युवा शक्तिहरूलाई सिद्धिचरण नगरपालिकामै रोकिराख्नको लागि यहाँहरूको प्रयास केही रहेको छ त?
हामीले गर्छौँ युवाहरूलाई प्रोत्साहन गरेर युवाहरूलाई चाहिँ यहीँ राख्ने, अलिकति उनीहरूलाई चाहिँ आधुनिकीकरण, कृषिमा आधुनिकीकरण ल्याउने, उनीहरूलाई केही हामीले हेर्ने कुराहरूमा युवाहरूलाई राख्ने कोसिस त हामी गर्छौँ। तर हाम्रो कोसिसले मात्रै यो भ्याउँदो रहन्छ कि राम्रो राम्रो किसिमले अब रोजगारहरू राम्रो रोजगार दिन सक्दा त्यो हुन्थ्यो, त्यो अवस्था हुँदैन एउटा पालिकाको उसमा। यसमा त सिङ्गो राज्य लाग्नुपर्छ, राज्यको नीति लाग्नुपर्छ। हाम्रो जस्तो एउटा नीति कार्यक्रमले त्यत्रो प्रभाव पारेको चाहिँ देखिएको छैन।
हजुर,
बाहिर जानेहरूको सङ्ख्या उल्लेख्य नै छ।
यी युवाहरूलाई गाउँमै स्वरोजगार बनाउनको लागि नयाँ नयाँ स्किमहरू पनि ल्याउनु भएको छ होला नि है?
हामीले ती नयाँ स्किमहरू भन्नलाई अब प्लटिङ गर्ने, अब त्यसमा चाहिँ अब समूहहरू बनाइदिने, तिनीहरूलाई चाहिँ अब अलिकति नगरले दिने अनुदानहरूको व्यवस्था गरिदिने, सामूहिक खेती प्रणालीमा व्यवस्थित गर्ने, उनीहरूलाई मलबिउहरूको व्यवस्थापन गरिदिने, त्यसको चाहिँ अलिकति सहयोग पुगोस् भनेर चाहिँ कृषि विशेषज्ञहरू टाइम टाइममा पठाउने, त्यस्तै गरेर अब पशु व्यवसायतिर चाहिँ अलिकति लागुन् भनेर हामीले पशु व्यवसायमा बाख्रा पालनहरू गर्ने, बङ्गुर पालनहरू गर्ने, त्यस्तोहरूलाई हामीले अलिकति अनुदानका व्यवस्थाहरू दिने, खोरहरू बनाइदिने, यस्ता कामहरू रचनात्मक कामहरू त गरेका छौँ। युवा शक्ति देखिएको युवा शक्तिहरू साह्रै त्यसमा लालयित भएको पाइराखिएको छैन, कमै सङ्ख्यामा मात्रै पाइन्छ।
युवा सँगसँगै ज्येष्ठ नागरिकहरूको लागि चाहिँ के कस्तो सुविधा छ त्यो पनि बुझ्न मन लाग्यो।
ल, एकदमै राम्रो कुराहरू। ज्येष्ठ नागरिकको निम्ति हामीले प्रत्येक वडा वडामा टोलहरूमा हामीले ज्येष्ठ नागरिक मञ्च भनेर खोलेका हुन्छौँ। वडा वडामा कार्यालयहरू खोलिदिएका हुन्छौँ। उनीहरूलाई चाहिँ त्यहाँ आएर चाहिँ बस्ने, अब कम्तीमा पनि ती बुढाबुढी भएको मान्छेहरूले यसो टिभी सिभी हेरुन् बसुन् भनेर त्यस्तो खालका सुविधाहरू दिने, भवनहरू बनाइदिने। अनि उनीहरूलाई चाहिँ अब अलिकति त्यो अवस्थाको मान्छेहरूलाई सामान्य रूपमा वार्षिक रूपमा हिउँदोको सिजनमा चाहिँ हामीले ओढ्नेहरू अथवा कपडाहरू, सिरकहरू, ब्ल्याङ्केटहरू यस्ता चिजहरू बाँडिदिने। दिउँसो यसरी भेला भएर त्यो 80-90 वर्षका बुढाबुढीहरू भेला भएको ठाउँहरूमा उनीहरूलाई चाहिँ त्यहाँ लगेर ग्यास चुलोहरूको व्यवस्था गरिदिने, उनीहरूले कम्तीमा चिया बनाएर खाउन्, उनीहरू आपसमा गफ गफ गरून् भन्ने हिसाबले, अनि उनीहरू मनोरञ्जन गरून्, केही सिप आर्जन गरून् भन्ने हिसाबले पनि गरेका छौँ। अनि उनीहरूको टाइम पास गर्नको लागि टिभीहरूको यसो व्यवस्था गरिदिएका हुन्छौँ। यस्ता खालका सुविधाहरू हामीले गर्छौँ।
ज्येष्ठ नागरिकहरूको लागि भनेर जुन सामाजिक सुरक्षा भत्ताहरू राज्यले प्रदान गरिरहेको छ त्यो सहज सुलभ रूपमा सिद्धिचरण नगरपालिकाका ज्येष्ठ नागरिकहरूले प्राप्त गरेको अवस्था छ उपप्रमुखज्यू?
त्यो चाहिँ राम्रै ढङ्गले गरेका छौँ। हामीसँग यहाँ हाम्रो नगरपालिकाभित्रै यो सदरमुकाम भएको नाताले 12-14 वटाहरू ब्याङ्कहरू स्थापित छन् यहाँ। ती ब्याङ्कहरूलाई हामीले जम्मा यो सामाजिक सुरक्षा बापतको रकमहरू 3-3 महिनामा आउने गर्छ। अनि त्यो रकमलाई चाहिँ हामीले ती ब्याङ्कहरूसँग सम्पर्क गरेर आफ्नो वडामा टोलमा ब्याङ्कलाई नै पठाइदिने। यो पहिले 2-4 वर्ष अगाडि चाहिँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट मात्रै कारोबार हुन्थ्यो भने अहिले विभिन्न किसिमका अरू ब्याङ्कहरूलाई पनि हामीले दिएर, निजी ब्याङ्कहरूलाई पनि काम दिएर उनीहरूलाई पनि खटाउने, उनीहरू जाने, वितरण गर्ने वार्ड वार्डमै। जो 90 वर्ष 85 वर्ष पुगेको छ भने, अशक्त छ भने उनीहरूको घरमा पुर्याइदिने, अलिकति हिँडेर आउन सक्नेलाई वार्डको केन्द्रमा वडा कार्यालयमा बोलाउने, यी खालका व्यवस्थाहरू गरिएको छ।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ ओखलढुङ्गा जिल्लामा रहेको सिद्धिचरण नगरपालिकाका उपप्रमुख केदार बाबु बस्नेतसँग। केदार बाबु बस्नेतसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। अब हामी स्वास्थ्यतिर जाउँ न। स्वास्थ्य सुविधा सिद्धिचरण नगरपालिकाका नगरवासीले कतिको राम्रो पाउनु भएको छ?
स्वास्थ्यको सवालमा पनि हाम्रो पहुँचले, हाम्रो स्रोतले भेटसँग हामीले यी कामहरू गर्छौँ। किन भन्दा अब हामीले हिजो सङ्घीयता लागू भइसकेपछि अब एउटा गाउँ गाउँमै अब सिंहदरबार, घर घरमा सिंहदरबार भन्ने जुन नारा चाहिँ राष्ट्रिय नारा नै लिएर हामी गएका थियौँ, त्यस अनुसार हामीले अहिले प्रत्येक वडा कार्यालयमा स्वास्थ्य चौकीहरूको व्यवस्थापन छ। अलिकति पहाडी भूगोल भएकोले डाँडा काँडा भएको ठाउँमा अलिकति फाल्टै टोल बस्तीहरू भएको एरिया छ भने त्यस्तोमा हामीले स्वास्थ्यको अर्को शाखा पनि खोलेर हामीले त्यसरी सेवा दिनेहरू गरिरहेका छौँ। अहिले हामीलाई चाहिँ आउने औषधिहरू चाहिँ हामीले त्यो स्वास्थ्य शाखाहरूमा, स्वास्थ्य चौकीहरूमा पर्याप्त मात्रामा पठाइरहेका छौँ। त्यहाँबाट मासिक रूपमा स्वास्थ्य कर्मचारीहरूको मिटिङ राख्छौँ अनि त्यहाँबाट के समस्याहरू आउँछ प्रत्येक वार्डमा बस्ने स्वास्थ्य कर्मीहरूबाट उनीहरूबाट आएका समस्याहरूलाई समाधान गर्ने र उनीहरूलाई सहयोग पुर्याउने काममा हामी जनप्रतिनिधिहरूको काम हुन्छ।
सरकारले त 97-98 प्रकारका औषधिहरू निशुल्क रूपमा प्राप्त हुन्छ भनिरहँदाखेरि सिद्धिचरणका नगरवासीले त्यो प्राप्त गर्नु भएको छ?
प्राप्त राम्रोसँग गरेका छौँ। अहिले पनि हामी भर्खरै पनि एक घन्टा अगाडि हामी औषधिहरू यहाँ आइरहेको औषधि ल्याएका थियौँ। अहिले औषधिहरू प्रशस्ति मात्रामा औषधिहरू आएको छ। हामीलाई अब चाहे जति हामीलाई उपलब्ध हुने 96-97 प्रकारका औषधिहरू हामीले आवश्यकता अनुसार सबै स्वास्थ्य चौकीहरू पठाउँछौँ र त्यहाँबाट वितरण गर्ने गरिन्छ। हामीलाई त्यो अहिले चाहिँ औषधिको अपर्याप्त त्यसरी स्वास्थ्य रोगीहरूले त्यो औषधि प्राप्त गर्न सकेनन् भन्ने अवस्था छैन। औषधिको निम्ति हामी सजग छौँ र औषधि हामी सब पर्याप्त मात्रामा आइरहेको छ।
शिक्षाको कुरा गरौँ न, कतिको गुणस्तरीय शिक्षा पाइरहनु भएको छ त्यहाँका नगरवासीले?
अब गुणस्तरीय शिक्षाको सवालमा यो जटिल कुरा हो। गुणस्तरीय केलाई भन्ने? राष्ट्रले पहिचान गरेको, पाठ्यक्रमले तयार गरेको कुराहरूमा हाम्रो क्रियाशीलता छ, अनुगमनता छ। विद्यालयहरूमा हामी टाइम टाइममा चाहिँ पुगिरहेका हुन्छौँ, गइरहेका हुन्छौँ। त्यहाँको शिक्षक विद्यार्थी अनुपातमा हामीले शिक्षक दर्पणहरू आफ्नो पालिकामा मिलाउने कोसिसहरू गरिरहेका हुन्छौँ। पाठ्यक्रम अनुसारको राष्ट्रिय स्तरबाट निकालिएका पाठ्यक्रम अनुसारको हेर्ने हो भने त्यसलाई गुणस्तरीय मान्नु पर्यो। अब सरस्वती अलिक गहिराइमा गएर कुरा गर्ने हो भने यो शिक्षाबाट मान्छेहरू लाभान्वित हुने, एउटा जीविकोपार्जन गर्ने खालको शिक्षा नै छैन। अब अहिले कति 28 सालको शिक्षा नीति छ, त्यसपछिका शिक्षा नीतिहरू बनेका छैन, ऐन कानुनहरू बनेका छैन। अब हामीले एउटा तल भुइँमा बस्ने मान्छेले गुणस्तरको केलाई भन्ने गुणस्तर तपाईँ आफैलाई सोध्ने हो भने गुणस्तर केलाई चाहिँ मान्ने? जबकि एउटा चाहिँ गार्जियनले आफ्नो छोराछोरीलाई 12-15 वर्षसम्म चाहिँ छोराछोरीलाई स्कुलमा पठाएर थुप्रो लगानी गरेर, हामी निःशुल्क भने पनि जे भने पनि स्कुलमा खर्चै हुन्छ, पठाउँदाखेरि पढाउँदाखेरि त्यो खर्च गरेर पढाएका हुन्छन्। उसलाई फाल्टु आफ्नो हातमा केही गर्नु आफू गरेर राख भन्दा ऊ आफैमा स्वावलम्बी बन्न सक्दैन। अनि अब यो शिक्षालाई कसलाई गुणस्तर भन्ने हो? पाठ्यक्रम अनुसारको पढाइमा हेर्ने हो भने गुणस्तर नै भएको कुराहरू पढाएका छन् र पढेका छन्। त्यो व्यवहारिक रूपमा ठिक छ कि छैन, देशको निम्ति त्यो आवश्यकता हो कि होइन, यी गुणस्तरका कुराहरूमा चाहिँ धेरै नजाउँ, यो कुरो अप्ठ्यारै छ।
सिद्धिचरण नगरपालिकामा पनि सामुदायिक विद्यालयहरू सँगसँगै निजी विद्यालयहरू पनि छन् होला। निजी विद्यालय र सामुदायिक विद्यालयहरूको पढाइको गुणस्तर हेर्दा चाहिँ कुनको अलि राम्रो छ होला त?
अब यसलाई पनि हामीले क्याटेगोराइज गरेर हेर्ने हो भने जति पनि अहिले नेपाल सरकारले लिएको लोकसेवाहरूमा आयोगमा पास गर्ने कर्मचारीहरू खटिने, शिक्षकहरू आउने, आयोग पास गर्नेको सङ्ख्या हेर्ने हो भने सामुदायिक विद्यालयहरूबाट उत्तीर्ण गरेका मान्छेहरू सङ्ख्यात्मक रूपमा धेरै देखिएका छन्। अब यतातिर अहिलेको कोर्सको कुरा गर्ने हो भने अलिकति निजी छन्, हामीसँग पनि 5, 7, 8, 10वटा नगरपालिकाभित्रमा 8, 10वटा विद्यालयहरू छन् निजी। त्यहाँ अलिकति यसो टाकाटुका अलिकति अङ्ग्रेजी, यो पहाडी भूभाग हुनाले अलि अङ्ग्रेजीमा त्यहाँ अलिकति जोड दिएको उनीहरूले र अलि अङ्ग्रेजी चाहिँ त्यहाँ अलिकति राम्रो बोल्ने हो भने त्यहाँ पढ्ने विद्यार्थीहरूले बोल्ने गर्छ र कतिपय अभिभावकहरू औ ल अङ्ग्रेजी भाषा बोलेको छ भन्दा अलिकति केही मान्छेहरूको सङ्ख्याहरू त्यस्तै खालको मान्छेहरू चाहिँ बोर्डिङमा पठाउने उ गर्ने पनि गरिरहेको छ। धेरै कर्मचारीहरूले पनि बोर्डिङमा राम्रो भनेर कर्मचारीहरूले आफ्ना छोराछोरीहरूलाई पनि बोर्डिङमा पठाएको छ। तर हामीले उनीहरूलाई पनि सकेसम्म सामुदायिक विद्यालयमा पठाउने, कर्मचारीका छोराछोरीहरू, शिक्षकका छोराछोरीहरू र सामुदायिक विद्यालयका शिक्षकहरूले राम्रोसँग पढाउने कुरामा हामीले ध्यान केन्द्रित गरिरहेका छौँ।
बाटोघाटोको कुरा गरौँ न, बाटोघाटो कतिको राम्रो छ? यहाँले पहाडी भूभागमा छ सिद्धिचरण नगरपालिका भनिरहँदा
अब बाटोघाटोको कुराहरूमा हामीसँग जम्मा यो नगरपालिकामा 12वटा वार्डहरू छन्। 12वटै वार्डहरूमा हामीले धुले कच्ची रोड भन्छ त्यसलाई, कच्ची सडकहरू हामीले 12वटा वार्डमा जान सकिने, हिउँद बर्खा ठुलो वर्षाको झरी बादलमा पनि नरोकिने हिसाबले ती बाटाहरूलाई स्तर उन्नति हामी गरिरहेका छौँ। सबै वार्डमा बाटोघाटो पुगेको छ। अब पक्की रोडहरू भन्ने चाहिँ अब यहाँ कमै छ। सदरमुकाममा चाहिँ अब छ पिच रोड नै अब आएको छ यो 8-10 वर्ष अगाडिदेखि। तर अब गाउँ बस्ती टोल वडा वडामा चाहिँ हाम्रा पिच भएका रोडहरू छैन, कच्ची रोडहरू चाहिँ हाम्रा सबै वार्ड र सबै बस्तीहरूमा पुगेको अवस्था हो।
ती बाटोहरूमा गुड्ने सवारी साधनहरूको अवस्था चाहिँ?
सवारी साधनहरूको अवस्था राम्रैसँग अब अहिलेको त मान्छेको बिजनेसै त्यही छ, मान्छेहरूले धेरै गाडीहरू हालेका छन्, मान्छेहरूलाई त्यत्रो गाडीको खाँचो अवस्थाहरू छैन। तर अब पहाडी भूभाग हुनाले अलिकति महँगीको हिसाबमा चाहिँ गाडी किलोमिटर 10 देखि 15 रुपियाँ नै पर्ने अवस्था हुन्छ यहाँ चाहिँ। सामान्यतया हिसाब गर्ने हो भने दूरीको 12 देखि 18-20 रुपियाँसम्म नै मान्छेले तिर्नुपर्ने अवस्था चाहिँ छ। कच्ची रोडहरू हो, तर गाडी पर्याप्त मात्रामा छन्, पाइन्छन्।
खानेपानीको सुविधाको बारेमा पनि केही भनिदिनुहोस् न।
खानेपानीमा चाहिँ हामी अब कुनै कुनै भूभाग कहीँ कहीँ कुनै त्यो नगण्य रूपमा त्यस्तो भयो भने चाहिँ अहिले हामीले खानेपानीको हकमा चाहिँ अब हामीले एक घर एक धाराको नीति लिएका छौँ। हाम्रो नीति कार्यक्रमभित्रै राखेर जहाँ त्यो पुगेको छैन हामी त्यहाँबाट रिपोर्टहरू प्राप्त गरेर खानेपानीको अफिसको कर्मचारीहरू गएर त्यो वार्डका जनप्रतिनिधिहरूले ल्याएको रिपोर्टलाई का आधारमा त्यहाँ पुग्ने हेर्ने हो कि होइन कस्तो छ भनेर नभए अहिले हामी एक घर एक धाराको व्यवस्थामा निरन्तर अगाडि छौँ र यो हामी 70% जति हामी एक घर एक धाराको व्यवस्थामा पुगिसकेका छौँ।
ती धाराहरूमा आउने पानी चाहिँ कतिको गुणस्तरीय छ, कतिको स्वच्छ छ, त्यो पनि बताइदिनुहोस् न।
अब हामीले बजार एरियामा चाहिँ अब अलिकति औषधिहरू ट्याङ्कीहरूमा औषधिहरू राख्ने गर्ने पनि छ। अब गाउँ गाउँमा जाने धाराहरूमा चाहिँ पुरै यहाँको मूल स्रोत नै हाम्रा खोला नदी नाला नै हो। त्यहाँबाट त्यस्तो फोहोर पानीहरू आउने ओर्ने चाहिँ हुँदैन। तर अब त्यसरी आएको खोला नाला इत्यादि प्राकृतिक स्रोतबाटै मुहानमैबाट आएको पानीहरूलाई हामीले व्यवस्थित गर्नलाई उमालेर खाने, अब त्यस्तो किसिमको ठुल्ठुलो ट्याङ्कीहरू रिजर्भर ट्याङ्कीहरू भएको ठाउँमा चाहिँ औषधिहरू पनि राखिदिने, त्यसलाई भइरहेको पानीलाई अलिकति त्यसलाई गुणस्तरीय बनाउन लागिरहेका छौँ र त्यो काम भइरहेको छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएका छौँ। अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुभएका सम्पूर्ण उपभोक्ताहरूलाई यहाँको तर्फबाट केही भन्नु छ?
हजुर, यो एउटा मैले अघि भने पहाडी दुर्गम जिल्लाभित्र रहेको एउटा नगरपालिका हो। यहाँको बस्ती स्थिति सिङ्गो ओखलढुङ्गाको सदरमुकाम भएको नाताले यहाँको कुराहरू गरिरहँदा सिङ्गो जिल्लाकै कुराहरू समेटिन्छ। सिङ्गो जिल्लाकै यहाँ 8वटा पालिकामा 8वटै पालिकाको मोटामोटी कुराहरू यही नगरपालिकाकै ढाँचा र अवस्थामा रहेका छन्। यी सबै कुराहरू हामीलाई रेडियो नेपालबाट सुन्ने सुनाउने मौका प्रदान गरिदिनु म पहिले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। गुणस्तरीय खाद्य सम्बन्धीदेखि लिएर एउटा गाउँको स्थितिहरू, गाउँको शिक्षा, स्वास्थ्य, खानेपानी, अझ बिजुलीका कुरा गर्नुहुन्छ भने अब नगरपालिकामा सबै घरधुरीमा बिजुलीहरू पुगिरहेको अवस्था छ। यी कुराहरू जानकारी गराउने मौका दिनुभएको म तपाईँहरूप्रति आभार र धन्यवाद भन्न चाहन्छु।
र हामीलाई आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो सिद्धिचरण नगरपालिकाका उपप्रमुख केदार बाबु बस्नेतज्यूलाई कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई पनि धन्यवाद।
स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौँ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त अब आजको लागि उपभोक्ता हक हित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं, यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र लक्ष्मण विष्ट सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।